नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने तपाईँले ढुक्कले किन्नुहुन्छ, किनकि यो एरियामा चलन चल्तीको मूल्य कारोबार भएको मूल्यभन्दा आनामै 5 देखि 7 लाख सस्तोमा पाउँदै हुनुहुन्छ है त। टक्क हेर्नुहोस्, जग्गा मिलेको, बाटोको लेभलभन्दा हल्का माथि हाइटमा रहेको, वरिपरि राम्रो समाज, सुन्दर बस्ती बसिसकेको राम्रो एरिया, भिआइपी एरिया भन्दा पनि हुन्छ। यो जग्गामा आउनको लागि जताबाट पनि सेन्टर लोकेसन रहेको छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, टक्क यो साँध रह्यो है, वरिपरि यो बाउन्ड्री घेरिएको आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा यही नै हो, हाइटमा रहेको छ। टक्क अगाडि बाटो पूर्व उत्तर फेस गरेको 16 फुटे ढलान बाटो रहेको छ। अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँहरूलाई जग्गाको वरिपरिको दृश्य देखाउनेछु है त। टक्क हेर्न सक्नुहुन्छ, यहाँदेखि यो साँध रह्यो है त, यो भाग हेर्न सक्नुहुन्छ। यो पछाडिको स्पेस रह्यो भने यो साइडको हेर्न सक्नुहुन्छ, यो वाल रहेको छ, यहाँनिर जाली पनि छ, तारले बाउन्ड्री गर्नुभएको छ। यो साइडको भयो है, यहाँदेखि अगाडिसम्म रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। टक्क हेर्न सक्नुहुन्छ, यहाँदेखि अगाडिसम्म रह्यो। यो पछाडिबाट खिच्दैछु मैले अहिले होइन, तपाईँलाई ट्याक्कै देखाउँदैछु। यो बिचको स्पेस पनि पऱ्यो है, यो टरो बनेको सबै पऱ्यो है त। यो आजको बिक्रीमा रहेको जग्गा अब यो अगाडिसम्म रहेको छ है। तपाईँलाई अगाडि लगेर जाँदैछु। यो साइडमा अर्को गोरेटो बाटो रहेको छ है त। तपाईँले जस्ताको तस्तै देखाउँदैछु है। यो वाल हेर्न सक्नुहुन्छ, यहाँनिर यो वाल भयो, टक्क यो साइडको वाल हेर्न सक्नुहुन्छ भने आजको बिक्रीमा रहेको चिटिक्कको मिलेको चार कुना मिलेको रुमाल आकारको जग्गा यही नै हो। तपाईँले अब अगाडिसम्म लगेर जानेछु, बाटोको दृश्य पनि देखाउनेछु है, सबै जानकारी दिनेछु है त। हेर्दै गर्नु, यो चाहिँ साइडको भाग वाल भयो, साइडको हेर्न सक्नुहुन्छ यस्तो खाले। र यो अगाडि मेन ढलान बाटो 16 फुटे टक्क ढलान बाटो रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो 16 फुटे ढलान बाटो भयो भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ। जग्गा चाहिँ ठ्याक्कै यो बाटोको यो साइडमा रहेको आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा चार कुना मिलेको यही नै हो है त। तपाईँले हेर्न सक्नुहुन्छ। अब यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि सेन्टर लोकेसन ठ्याक्कै यो माथिपट्टि थानकोट चोक, थानकोट चोकको तल भन्दा पनि भयो। र यो जग्गाको ठ्याक्कै यो पूर्व साइडतिर सुरुङमार है, त्यताबाट आउँछु भन्दा पनि मिल्यो। जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसन, टक्क वरिपरि राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा। यो जग्गादेखि माथिपट्टि हेर्नुहुन्छ भने चन्द्रगिरीको केबुल कार, ठ्याक्कै यो साइडमा हेर्नुहुन्छ भने कालुपाँडे, वरिपरिको भ्यू पनि मजाले हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हौ किन हौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा रहेको, ठ्याक्कै यो त्रिवेणी टाक्चा त्रिवेणी मार्गभित्र रहेको, थानकोटको चेकपोस्टभन्दा अलिकति तलतिर रहेको, सुरुङमारभन्दा अलिकति माथि रहेको यो जग्गादेखि ठ्याक्कै उत्तर साइडतिर हेर्नुहुन्छ भने कालुपाँडे र पश्चिम साइडतिर हेर्नुहुन्छ भने केबुल कार, वरिपरि मिलेको जताबाट आउँदा पनि सेन्टर लोकेसनमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। जम्मा टोटल 11.5 आना जग्गा बिक्रीमा रहेको छ है। बाटो यो 16 फुटे पूर्व उत्तर फेस गरेको, ढलको निकास भइसकेको, अगाडि बत्तीको पोल, खानेपानीको पाइप जोडिसकेको। तपाईँले यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो होइन, फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। मौकाको फाइदा उठाइहाल्नु होला। यो एरियामा आएर बुझ्न सक्नुहुन्छ। वरिपरि जग्गाको मूल्य भनेको आनाको 35 देखि 40 लाख चलिसकेको छ। अहिले 12-15 दिनमा जसरी भए पनि बिक्री गर्नु परेको हुँदा जम्मा आनाको 28 लाख मात्रै राख्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भनेर म राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।